प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको दाबीसहित नक्कली कागजात सार्वजनिक गरेपछि 4 मङ्सिरमा दुर्गा प्रसाई पक्राउ परेका थिए। त्यसअघि पनि उनी एक महिलाको चरित्र हत्याको अभियोगमा पक्राउ परेर धरौटीमा रिहा भएका थिए। प्रसाई पक्राउ परे पनि उनको अनियन्त्रित बोली भने रोकिएन। उनी प्रहरी वृत्त सिंहदरबारको हिरासतमा थिए। अनौठो त उनको फेसबुक भने सक्रिय थियो। हिरासतमा मोबाइल राख्न पाइँदैन भने चलाउन पाउने त कुरै भएन। तर 4 मङ्सिरदेखि 5 पुससम्मको एक महिना हिरासत बसाइमा प्रसाईको भेरिफाइड फेसबुक पेजमा 6वटा पोस्ट भएका छन्। प्रसाई हिरासतभित्र रहँदा उनको फेसबुक पेजमा स्वकीय सचिवको नाममा प्रसाईको भनाई पोस्ट भइरहेको देखिन्छ। त्यस्तै आफूलाई सामाजिक अभियन्ता दावी गर्ने भुसालले लामिछानेको तस्बिर सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा हल्ला खल्ला भएको थियो। हिरासतभित्रको तस्बिर सार्वजनिक गरेको भन्दै प्रहरीको आलोचना भयो। त्यसपछि फोन स्विच अफ गरेर बसेका भुसाललाई प्रहरीले 7 पुसको राति 10 बजे पक्राउ गर्यो। तर भुसालको फेसबुक पेजमा बिहान 8:30 बजे फोटोसहितको स्ट्याटस पोस्ट भएको छ। हामीले नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपकराज अवस्थीलाई सोध्यौं, अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका व्यक्तिले आफूमाथि भइरहेको अनुसन्धानको विषयमा सामाजिक सञ्जालमा पोस्ट गर्न पाउँछ? हिरासतमा बसेका व्यक्तिले फेसबुक चलाउन पाउँछ त? हिरासतमा रहेका व्यक्तिले फेसबुक त परै जाओस्, मोबाइल समेत चलाउन नपाउने उनले बताए। उनले भने, अनुसन्धानका लागि हिरासतमा रहेको व्यक्तिले मोबाइल चलाउन पाउँदैन। तर पछिल्लो समय व्यक्ति हिरासतमा रहे पनि उसको नामको सामाजिक सञ्जाल खातामा भने पोस्ट हुने गरेको आफूहरूले पनि ख्याल गरेको र हामीले यस्ता गतिविधि रोक्न प्रयास गरिरहेको छौँ उनले बताएका छन्। उनी भन्छन्, हिरासतमा रहेको व्यक्तिले हिरासतबाटै सामाजिक सञ्जालमा लेखे पनि वा बाहिरबाट कसैले उसको सामाजिक सञ्जालमा लेखिदिए पनि त्यसको जिम्मेवारी जसको सामाजिक सञ्जाल हो उसकै हुन्छ। अनुसन्धान नै प्रभावित पार्ने र अनुसन्धानमा रहेको विषयमाथि हिरासतमा रहेका व्यक्तिले सामाजिक सञ्जालमा लेखेमा उसलाई त्यसै विषयमाथि पनि कारबाही हुनुपर्ने उनी बताउँछन्।